2 मिनट चाहिँ चुपो लागेर कुरा सुन्नुहोस् है त। सुन्नु भएन भने चाहिँ बोल्दिनँ, बोलौँ कि नबोलौँ? ल 2 मिनट चाहिँ चुपो लागेर बस्नु होला, सबैजना चुपो लागेर बस्नु होला, मौन धारण गरौँ। राष्ट्रिय गान सुरु भयो भने जस्तो। धन्यवाद छ यहाँहरू सबैलाई। विभिन्न ठाउँबाट विभिन्न खालका सहयोगहरू लिएर आउनुभएको छ, खुसी लागेको छ। आज के अरे सुधारबार भन्छु म शुक्रबारलाई। आज चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउने दिन सुधारबार। भोलि शनिबार चाहिँ काम गर्ने दिन श्रमबार भन्ने गर्छौँ। भोलि श्रमबारको तयारी हामीले चाहिँ नै गर्नुपर्ने स्थिति छ। अगाडितिर देखिरहेको छु वाइवाईहरू चाहिँ नि चामलको बोराहरू है, नुन तेलको चाहिँ प्याकेटहरू देखिरहेको छु, पानीहरू पनि आइरहेको अवस्था छ। अत्यन्त भाग्यमानी म आफूलाई ठान्दछु र कुन अर्थमा भाग्यमानी ठान्दछु भने यति धेरै सहयोग गर्ने पब्लिक को साथ मैले पाइरहेको छु। सायदै नेपालमा यस्तो साथ कसैले पाइरहेको होला, कुनै जनप्रतिनिधिले, कुनै अध्यक्षले, कुनै नगर प्रमुखले, कुनै कसैले। यति धेरै सहयोगहरू प्राप्त भएको छ। यो एउटा ऐतिहासिक अभियान हामीले जुन सञ्चालन गरेका छौँ, यो सञ्चालन गरिरहेको अभियानको व्यापकता भन्छु म। हामीले श्रमदान पकुवा खोलाको एउटा सानो खोल्सीबाट गरेका थियौँ। एक वर्ष भयो श्रमदान गरेको। त्यसपछि हामी बिसाने, सर्चु, खर्चु, बालुखोला, सेउती, तामाखाम, कता कता हुँदै अहिले कोकाहामा छौँ। कोकाहा खोलाको पानी अब छिट्टै नै धरानमा आइपुग्दैछ, तर अझै केही सुधारहरू हामीले ल्याउनु पर्नेछ। त्यहाँनिर चाहिँ नै कोही खोल्सा खोल्सीमा के के केहरू भएको छ, सर्वेहरू हामीले रियलाइन गरेर पाइपहरू बिछ्याउने कामहरू पनि हाम्रो भइरहेको छ। र यो अत्यन्तै ठुलो श्रमदानहरूमध्येको सबैभन्दा ठुलो अभियान हाम्रो चाहिँ नै यो कोकाहाको चाहिँ नै श्रमदान अभियान भएको छ। किनभने यसको मुहान भनेको अत्यन्तै टाढो, अत्यन्तै टाढो, अत्यन्तै टाढो। फेरि एकचोटि भनौँ कि क्या हो, कहाँ छ अरे? अत्यन्तै टाढो, अत्यन्तै टाढो। नपत्ता एक दिन जानु होला, एक दिनमा पुग्नुहुन्न, 3 दिन जति तपाईँलाई लाग्छ है। यति टाढोबाट चाहिँ अब हामीले लगभग लगभग 43 किलोमीटर त पाइपै किनिसक्यौँ, अझै पुगेको छैन। 4-5 किलोमीटर जस्तो जस्तो छ, जस्तो जस्तो छ। सिधा सिधी नाप्दाखेरि 30 किलोमीटर जति थियो, तर त्यो खोल्साभित्र पर पुग्ने, फेरि वर ल्याउने, फेरि पर पुग्ने, फेरि वर ल्याउने, तल झर्ने, माथि हुँदै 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 हामीले चाहिँ नै पाइप बिछाउनु परिरहेको अवस्था। यो अत्यन्त ठुलो मेहनतको उदाहरण हो। 21औं शताब्दीमा के खालको विकास हो भन्छ मान्छेले, यो जस्तो खालको विकास हो त्यो त्यस्तै खालको विकास। हामी जुटेपछि के के कुरा गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण हो है। 4 करोड जतिको त पाइपै आइसकेको अवस्था छ, 4 करोड मलाई जहाँसम्म लाग्छ होइन कि कसो हो ल त दाइ ठिकै हो है। भनिसकेपछि यस्तो खालको एउटा अद्भुत चाहिँ श्रमदान श्रम अभियान यो तपाईँ हामी सबै मिलेर सम्भव बनाएका छौँ। यहाँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ एकजना मात्रै धन्यवादको पात्र छैन है, अर्का साम्पाङले मात्रै गरेको भन्ने होइन, दत्त लिम्बू अनि चाहिँ दिनेश राई लगायतका केही साथीहरूले मात्रै गरेको होइन, यो सबैजनाले गरेका छन्। नेपाली भाषा बुझ्ने नेपाली भाषीहरूले है, सबैले पैसै पठाउनुपर्छ भन्ने छैन, कमसेकम नैतिक समर्थन त गर्नुभएको छ होइन। नैतिक समर्थन गर्नु भनेको चाहिँ फेसबुकतिर यसो लाइक गर्नु हो क्या, यसो लाइक गर्नु हो। फेसबुकतिरै गर्दा पनि हुन्छ, युट्युबतिरै गर्दा पनि हुन्छ, यसो हेरिदिँदा पनि हुन्छ।
हाम्रा साथीहरूको भ्युज पनि बढ्नुपर्छ जस्तो लाग्छ हाम्रो युट्युब चलाउनु हुने साथीहरू, होइन र? अलिक खस्रो मस्रो बोल्नुपर्छ क्या, हो कि होइन? हो, चिल्लो चाप्लोले त चिप्लाउँछ, लडाउँछ, पछार्छ। त्यसले गर्दा खस्रो बोल्ने हो, खस्रो मस्रो बोल्ने हो, धुस्रे फुस्रे र असिन पसिन काम गर्ने। र ती नाराहरूका साथ हामीले गरिरहेको यो अभियान अत्यन्तै राम्रो अभियान छ। अब यो कोका खोलाको पानी हामीले चाहिँ ल्याएर धरानमा जोडिसकेपछि के आज लाइन छैन अहिले, होइन? जङ्गलको पम्प चढ्नु छोड्यो, किनभने त्यो त बिजुलीले चल्ने हो। तर कोकाको खोलाको पानी हामीले ल्याइसकेपछि हामीलाई लाइन पनि चाहियो। अस्ति वैशाखमा मात्रै हामीले 53 लाखको त बिजुलीको बिल मात्रै तिर्यौँ, 53 लाखको। कतिको? अलिक साह्रो भनौँ क्या हो, सुन्दैनन् क्या कतिले। कतिको? हो, 53 लाखको बिल तिरेको। कति थोरै पैसा है, थोरै पैसा। हामीले यसरी सतहको पानीहरू ल्यायौँ भने बिल तिर्नु पर्छ, त्यो सधैँ आइरहन्छ। अब लाइन गयो अहिले, रुख ढलेको छ कता हो के हो होइन, कराएकै छु खै खोज्दैछु मै भन्छ। अब लाइन छैन, चलिरहेको छैन, अब भरे पानीको सर्टेज हुन सक्छ, जानकारी गराए भरे पानीको सर्टेज हुन सक्छ। जेनेरेटर एउटा छ होइन, हाम्रो वेल थुप्रो छ, बिजोगको स्थिति हुन सक्छ बिजुली छैन भने भन्ने कुरा छ। तर कोकाको पानी भनेको चाहिँ त्यो बिजुली चाहिने पानी हो, त्यो सधैँभरि बगेर ग्राभिटी फ्लोमा कुलो जस्तो हो आइरहन्छ। र त्यो खालको एउटा चाहिँ नि योजना हामीले सुसम्पन्न गर्दैछौँ। तपाईँ हाम्रो पाखुराको बलमा, तपाईँ हाम्रो सहयोगको आधारमा, सहयोगको बल। त्यसका लागि देश विदेशबाट आउनुहुने सम्पूर्णलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना जे जतिले हामीलाई सहयोग गर्नुभएको छ यो अभियानमा, यो पानी खुवाउने पुण्यको अभियानमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा केही विरोधीहरू पनि छन् हाम्रो यो अभियान, होइन? यो अभियानलाई मुद्दा लगाउने, मलाई मुद्दा लगाउने, यो अभियान चाहिँ रोक्छु भन्नेहरू छन् नि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, होइन? अलिक धेरै नै धन्यवाद, एक पाउ जति अलिक धेरै थपेर धन्यवाद उहाँहरूलाई। विरोधीहरू पनि चाहिन्छ, होइन? सफलता असफलता, क्रिया प्रतिक्रिया, यी जीवनका रीतहरू, जीवनका सत्यहरू, सम्पूर्ण कुरालाई स्वीकारेर हामी श्रमदाताहरू अगाडि बढ्छौँ। र भोलि 7 बजीको समयमा म अहिले जहाँ बोल्दैछु त्यसलाई चाहिँ धरान 18को ग्रिन टी भन्छ के होइन, यो हरियो चिया खाने ठाउँ, यो ठाउँमा हामी उपस्थित हुनेछौँ र बृहत बृहत हाम्रो चाहिँ सहभागिता हुनेछ। हाम्रो भोलि 3 ठाउँमा श्रमदान हुनेछ, खैरेनी माथि र कर्णाली खोलाको भिर र कटारी, यी तिनैवटा ठाउँमा हामी गएर हाम्रो श्रमदान हुनेछ। अत्यन्तै राम्रो काम हामीले गरिरहेका छौँ। यहाँहरू सम्पूर्णको साथ सहयोगको लागि हार्दिक धन्यवाद। के गर्छौँ अब हामी? फोटो खिच्छौँ, छिटो गर्छौँ, मात्रै दिँदा हुन्छ होला होइन? ल ठिक छ, ठिक छ, मैले दिँदै गरेको त देखियो। यो के आयो, कहाँबाट हो तपाईँहरू?
यो काठमाडौँबाट आएको नमस्ते नेपाल सगरमाथा लोक सङ्गीतिबाट चाहिँ 10 वटा बेल्चा मेयर साहबलाई हस्तान्तरण भनेर उहाँहरू आएको छ।
खुसी लाग्यो, खुसी लाग्यो।
नमस्ते नेपाल सगरमाथा लोक साङ्गीतिकबाट चाहिँ तपाईँको 10वटा बेल्चा मेयर साहबलाई हस्तान्तरण भएको जानकारी।
ठिक छ, अब यसले खानुपर्ने भयो भनेपछि
प्यारो श्रमलाई माया गर्ने हिरो, भ्रष्टाचारलाई अब बनाउँदै जानुहोस् जिरो। विरोधीको मुख असल कर्मले थुनिदिनुहोस्, कराउने कराइराख्छन्, तपाईँ आफ्नो लक्ष्य हेरिरहनुहोस्। यो अटुट साहस र निडरता कहिले नहराओस्, घुसखोरी र कामचोरीलाई सजाय दिँदा यी हात कहिले नडगमगाओस्। धरानी जनताले कोकाको पानी छिट्टै खान पाउन् यही छ चाहना। म र मेरो टिमका तर्फबाट असल कार्य गर्दै जानु। आगामी दिनको लागि हजुरलाई हार्दिक शुभकामना।
धन्यवाद।
सहित आउनु भएको छ, हुन्छ, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। कहाँबाट आउनु? हामी गर्दीबाट। है, धन्यवाद छ। सबैलाई धन्यवाद छ। अघि नै धन्यवाद भनिसकेका हो हुन चाहिँ होइन, धन्यवाद छ। हजुर, फोटो खिचौँ, आउनु आउनु। अब मैले के भन्ने, धेरै धन्यवाद छ, त्यति नै हो है। दुईटा शब्द धन्यवाद छ, धन्यवाद छ, दुई शब्द। ल अब अर्को
एउटा फोटो खिचिदिनु मेरो।
हजुर।
हजुर नमस्ते।
हिजो हामीले बाहुनीभिरमा पानी परीक्षण गऱ्यौँ नि है।
हजुर हजुर।
पानी कतिको आयो, कतिको सफल भयो त्यो बारेमा भनिदिनुहोस् न।
हामीले वैशाख 12 गते चाहिँ हामीले लुकुवामा परीक्षण गरेको थियौँ।
हजुर।
त्यहाँ सफल परीक्षण भयो। एलपिएस पर सेकेन्ड 12 को झरेको थियो। हिजो पनि हामीले अब बिस्तारै धरान हामी छिराउने जसरी भए पनि अब यस्तो प्रकृतिले दिए अनुसार चाहिँ अब पानी परिरहेको छ, जग्गा जग्गा धस्किन्छ।
हजुर।
त्यो अनुसार हाम्रो क्याम्पको केटाहरू पनि पानीले पनि डिस्टर्ब गरिरहेको छ। त्यस कारणले गर्दाखेरि समय तोक्यो भन्दा केही ढिलो होला, तर पनि हामी धरानमा जसरी पनि पानी हामी ल्याउनेछौँ। यदि हामीलाई पानी र त्यो अलिकति भल खस्ने समस्या नभएको भएदेखि 15 गतेभित्र जसरी पनि हामी पानी झार्ने भनेर भनेको थियौँ। तर अब प्रकृतिले दिएको नियमलाई हामी तोड्नु सक्दैनौँ है। हाम्रो 15 गते पानी झर्ने नै हो, तर त्यहाँ परतिर चाहिँ के भइदियो भन्दाखेरि अलिकति यो पानीको हिजोको उसले चाहिँ रोकिएको छ। त्यसलाई पनि अब आज भोलिभित्र हामी पुरा गर्नेछौँ।
हजुर।
अनि बाहुनीभिरमा हामीले गेट बल राखेर सफल परीक्षण गऱ्यौँ।
ओहो।
एकदम पानीको एलपिएस समथिङ समथिङ लुका जति नै छ, त्यसमा जस खुसी पनि लागेको छ।
हजुर।
अनि तपाईँहरू जस्तो मिडियाले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू भनेको एउटा निष्पक्ष सत्य र जे छ त्यही जनता सामने ल्याउनु हुने तपाईँहरू मिडियालाई चार आँखा भन्छ एउटा राष्ट्रको। त्यस कारण तपाईँहरूलाई त एकदम हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरू जस्तो निष्पक्ष सबैको एउटा राम्रो कार्यको या जस्तोसुकै कार्य होस् तपाईँहरूले जनता सामु ल्याइदिनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। बाहुनीभिरमा हाम्रो सफल परीक्षण भएको छ।
ओहो।
त्यो एलपिएसको जुन पानी खसाइ छ त्यो अनुसार चाहिँ हाम्रो धरानमा एकदम विशाल पानी आउँछ भनेर चाहिँ मैले हिजो परीक्षण गरिसकेँ।
त्यो पाइपभरि नै पानी आयो है हिजो? त्यही त, एकदम फोर्समा थियो।
एकदमै पाइपभरि छ, फोर्समा छ, एकदमै एकदमै।
ओहो, त्यो खुसीको कुरा हो।
यो चाहिँ खुसीको कुरो हो। हजुर
त्यो फोर्सको पानी त्यत्रो बाहुनीभिरमा चढ्यो भनेपछि त धरानसम्म त्यही फोर्समा आयो भने त माथि सुम्निमा ट्याङ्कीमै पुग्छ। यो त्यही छ, त्यही खालको चाहिँ यहाँनिर छलफल भइरहेको थियो क्या, मैले सुने हिजो जुन फोर्समा आयो त्यो त माथिसम्म पुग्छ भन्ने कि त खुसीको कुरा है।
एकदमै छलफल भइरहेको छ। हजुर हजुर। किन भन्दाखेरि हामीले लुकामा पानी झारिरहेको थियौँ।
हजुर।
त्यहाँ चाहिँ दिनमा जस्तै यहाँ त्यहाँको मान्छेले भन्नुमा आयो 400, 300-400 जनाले चाहिँ त्यो पानीले चाहिँ मुख धोएर पूजा गर्न लान्छ भनेर समाचार आयो।
ओहो। हजुर।
किनकि कोकाको पवित्र पानी हो।
अँ।
अनि अब अहिले चाहिँ माथि बाहुनीभिरमा हिजो हामीले परीक्षण गऱ्यौँ। अब त्यहाँ चाहिँ मुनि खोल्छ, त्यहाँ पनि सफा आयो भने त्यहाँ पनि मान्छेले लैजाला। अनि हामी धरान ल्याइसकेपछि त प्रत्येकको घरमा त पवित्र जल आयो नि त है।
एकदम एकदम एकदम।
बरामा पुग्छ मान्छेले खर्च गरेर पूजा गर्नु है, चढाउनु।
अह।
यस हामीले चाहिँ प्रत्येक धरानवासीको घरमा चाहिँ पवित्र जल है, एउटा गङ्गा जल हो यो, उहाँ इन्डिया पुगिसकेपछि गङ्गा जल हुन्छ। यो चाहिँ प्रत्येकको घरमा पुर्याउने हाम्रो मेयर साहबको चाहना छ। र मेयर साहबले यो पनि भन्नुहुन्छ एउटा धर्ममा पनि आस्था राख्नुपर्छ है। अनि त्यसै कारणले यो कोकाको पानी चाहिँ प्रत्येकको घरमा तपाईँको गरिब होस् या धनी होस् प्रत्येकको घरमा म पुऱ्याएर चाहिँ त्यो पूजा त्यो पानीले चाहिँ सूर्यलाई पानी चढाओस्, घरमा आफ्नो देउता थानमा पूजा गरोस् भन्ने चाहिँ एउटा धार्मिक दृष्टिकोणले पनि हाम्रो मेयर साहबले धेरै यो धरानवासीको लागि चाहिँ विकासको निम्ति यसरी महाअभियान चलाउनु भएको छ। यो चाहिँ हाम्रो सफल अब भइसकेको छ। म यति नै जानकारी दिन चाहन्छु।
हजुर। दाजु, आज चाहिँ श्रमदान कहाँ हुन्छ र भोलि कहाँ हुन्छ त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
भोलि हाम्रो 3 जग्गा हुन्छ, कटारे, पटनाली र यता बगर साइड हुन्छ।
हजुर। हजुर।
किन भन्दाखेरि त्यहाँ हामीले लाउनु आवश्यक पनि छ। अस्ति अब बिचमा श्रम हुन्छ, बिचमा छोडेको छ, अनि फेरि हामीलाई माथि अलिकति अब मिलाउनु पर्ने अवस्था हुन्छ दाहिने देब्रे भएको कारणले गर्दाखेरि।
अँ।
त्यो कारणले हामी भोलि 3तिर लगाउँछौँ। अनि आजको श्रम पनि कटारे यो पटनाली त्यतातिर हुन्छ। अन्त बाहुनीभिर पनि अलिअलि त्यो जोडनहरूको काम छ, त्यहाँ पनि हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि भोलिको श्रम भनेको 3तिर हुन्छ। सबै श्रमदाताहरूले यो भिडियो मार्फत यो हेरेर आइदिनु होला भन्ने चाहिँ म सम्पूर्णलाई चाहिँ निवेदन गर्न चाहन्छु। विशाल आइदिनुहोस्, अब धरान आइपुगेको छ पानी। तपाईँहरू पवित्र जलले स्नान गर्नुहोस्, पूजा गर्नुहोस्, यही शुभ सन्देश दिन चाहन्छु।
हस्, thank you दाजु। अहिले मेरो सामु हुनुहुन्छ गङ्गा भट्टराई, उहाँ खानेपानी व्यवस्थापन बोर्डको स्टोर किपर हुनुहुन्छ र हरदम अहिले कोका खानेपानी सहयोग अभियानको लागि फिल्डमा खटिराख्नु भएको छ। उहाँले व्यवस्थापनको कामहरू धेरै गरिराख्नु भएको छ र हिजो बाहुनीभिरमा वास आउट गर्दाखेरि उहाँ स्थलगत रूपमै पनि हुनुहुन्थ्यो। गङ्गा सर, हिजोको त्यो वास आउट एकदमै सक्सेस भयो भन्ने मैले सुने, म त त्यहाँ त्यो समयमा उपस्थित थिइनँ होइन।
हजुर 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 हजुर।
त्यो पानीको फोर्स अथवा त्यो त्यहाँको अवस्था कस्तो रह्यो कि हिजो?
हिजो पानी एकदमै राम्रो, हाम्रो त्यो झन्डी भिर बाहुनी भिर कटेर आयो।
हजुर।
हाम्रो 400 भन्दा माथिको सर्वेको डाटा अनुसार 400 भन्दा माथिको हाइटबाट पनि एकदम राम्रो पानी आएछ।
हजुर।
हिजो हामीले असआउट गऱ्यौँ। असआउट गर्दाखेरि चाहिँ तपाईँको एकदमै राम्रो पानी झऱ्यो त्यहाँ, अहिलेसम्मकै उत्कृष्ट। किनभने अस्ति पनि दुई चारचोटि हामीले टेस्ट गरेको हो।
हजुर।
योचोटि चाहिँ तपाईँको एकदमै राम्रो उत्साहजनक पानी आयो। अब हाम्रो फिनिसिङ निकै द्रुत गतिमा छ, हाम्रो 6वटा टोलीले गरिरहेको छ।
हजुर।
अब भोलि पनि हाम्रो श्रमदाताहरू आउनुहुन्छ होला। श्रमदाताहरूबाट भोलि हाम्रो व्यापक रूपमा चाहिँ पाइपहरू बिछाइसक्ने कार्यक्रम छ।
हजुर।
त्यसपछि हामीले एकदम चाँडो नै हामी धरान पानी झार्दैछौँ। तर अहिले हामीले टेस्टमा छौँ ठाउँ ठाउँ, किनभने काहीँ हाम्रो जोइनहरू चेक गर्दैछौँ, विभिन्न टुचन तारहरू लगाइरहेका छौँ, केही मात्राका भागहरू तपाईँको चाहिँ कहाँ कहाँ कसरी भइरहेछ त्यो हेरिरहेका छौँ। तर हिजोको चाहिँ पानीको अवस्था अत्यन्तै राम्रो छ। त्यहाँ त्यो अनुसारको पानी हाम्रो धरान आइपुग्छ भन्ने हामी एकदम आशाजनक छौँ सर।
हिजो कति पानी चाहिँ त्यहाँ झऱ्यो होला? हामीले नाप्यो कि नापिन?
नाप्ने चाहिँ हिजो हामीले नाप्नु भएन जस्तो आयो, तर तपाईँको कम्तीमा 12 देखि 14 एलपिएस पानी झर्नुपर्छ, त्यस्तो आएछ फोर्स।
हजुर। ओहो। मैले योभन्दा अगाडि हाम्रो सिके म्यामसँग जो वेलफेयरको प्राविधिक हुनुहुन्छ, सर्वेमा पनि निरन्तर खट्नु भएको छ, उहाँसँग कुरा गर्दाखेरि हाम्रो लक्ष्य कति हो त यो पाइपबाट धरान पुर्याउने भनेको, उहाँले 12 एलपिएस हो आउनुपर्ने हो भन्नुहुन्थ्यो।
हजुर, वेलफेयरको।
त्यो चाहिँ त्यो हिजो बाहुनीभिरमै आयो है त्यति?
होइन हिजो, हजुर हिजो चाहिँ तपाईँको 12 भन्दा माथि आयो, लगभग 14 एलपिएस झरेको स्थिति छ।
हजुर। हजुर।
अब त्यसमा चाहिँ हाम्रो दुई टोली प्राविधिकहरू उहीँ हुनुहुन्छ, उहाँहरूलाई हामीले बिचबिचमा दिइरहेका छौँ, सुधार गर्नु भनिरहेका छौँ।
हजुर। हजुर।
अब हामी एकदम त्यो फिनिसिङ गर्दै ल्याउँदैछौँ र त्यो हामीलाई सोचेभन्दा धेरै ठुलो उपलब्धि भएको जस्तो लाग्यो त्यो पानीको हिजोको हाम्रो फ्लो देख्दा चाहिँ।
ओहो। हजुर।
अब धेरै मात्रामा हाम्रो कलेक्सन काहीँ काहीँ गर्दैछौँ। अब धेरै टाइम लाग्दैन धरान आइपुग्नु, हाम्रो द्रुत गतिमा काम छ।
है।
अब लगभग 45 किलोमिटरभन्दा माथि पुग्ने स्थिति आएको छ हाम्रो अहिले पाइपलाइनकै किनभने हामीले 27 किलोमिटर भन्ने थियो नि पहिले, त्योभन्दा बढ्यो कि अब हाम्रो धेरै ठाउँ बढेको कारणले गर्दाखेरि पनि हाम्रो तपाईँको अलिकति काममा चाहिँ 27 मात्रै भएको यतिखेर हामी झरिसक्यो।
हजुर। हजुर।
अलिकति त्यो रुटहरू बढेकोले गर्दाखेरि अलिकति ढिलो हो कि जस्तो भएको छ, तर हाम्रो एकदम सोचेभन्दा छिटै ल्याउने हाम्रो टार्गेट छ।
हजुर। त्यो जुन फोर्समा नि सर हिजो त्यहाँ बाहुनीभिरमा त्यत्रो अब 400 मिटर माथि चढ्यो पानी होइन भनिसके पछाडि त्यही रेसियोमा र त्यही फोर्समा पानी आयो भने सुम्निमामा पुग्छ?
हजुर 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 पुग्छ सर। त्यो हामी एकदम हिजोको फोर्सले गर्दा हाम्रो सुम्निमा ट्याङ्कीमा झर्ने स्थिति आइसक्यो। अझै हाम्रो के छ भन्दाखेरि मुहान एरिया अझै हामीले सुधार गर्नै बाँकी छ क्या।
हो हो हो।
अहिले मुहान एरियालाई त हामीले जुन 6 इन्चीकोबाट मात्रै हालेका छौँ, अब हामी 10 अथवा 12 इन्ची हाल्छौँ।
ओहो,
ठुलोबाट हालिसकेपछि तपाईँको त्यति नै पानीहरू एकदम प्रेसरमा आउँछ, एकदम मजाले पानी आउँछ।
प्रेसरमा आउँछ।
त्यसमा हामी मुहान क्षेत्रमा त अहिले हामीले त्यत्रो धेरै सुधार गरेका छैनौँ। अहिले हामीले त्यो सुधार गरेपछि त तपाईँको त्योभन्दा अझ मजाले पानी आउने हाम्रो एकदम विश्वास छ सर।
ओहो है, एकदमै खुसीको खबर सुनाउनु भयो गङ्गाजी।
एकदम राम्रो छ। अब हाम्रो केही दिनमै हामी फेरि अरू ओह्र टेस्ट गर्छौँ, हामी यो पटमालीतिर पनि टेस्ट गर्न सक्छौँ।
हजुर।
अब केही दिनमै भोलिको श्रम बार छ हाम्रो, भोलि जुन शनिबार लाई हामी व्यापक रूपमा जनशक्तिहरू हाम्रो श्रमदाताहरू आएर भोलिको सदुपयोग गरेर हामी यो हप्ताभित्रमा सायद हामी बगुवा लगभग झार्छौँ होला पानी।
त्यहाँनिर हामीहरू टेस्ट गर्छौँ।
त्यहाँ टेस्ट गर्छौँ व्यापक रूपमा।
ओहो।
हामी ठाउँ ठाउँ गर्दै पनि छौँ टेस्ट त, तर अब अहिले हामीले टेस्ट गरेर हामी हेरिरहेका छौँ क्या, फाइनल्ली कति के आइरहेछ त्यो गर्दै जाँदैछौँ।
हजुर। मुख्य गरी चाहिँ अब त्यही बाहुनीभिर र झन्डीभिर पाइप क्रस गराउनु थियो होइन?
मेन हजुर, मेन ठाउँै त्यही हो नि हजुरको। त्यो भिरबाट अगाडि बढ्ने बित्तिकै त त्यहाँदेखि त रोडहरू एकदम ठिक पनि छ।
हजुर।
हामीले कति ठाउँलाई खनेर पनि जेसिबीले खनेर पनि पुर्याएका छौँ होइन, क्रसिङहरू त्यस्तोलाई हामीले मिलाइरहेका छौँ। अब तपाईँको चाहिँ त्यो एरिया हाम्रो कट्ने बित्तिकै चाहिँ यतातिर त्यत्रो केही पनि समस्या आउँदैन जहाँसम्म लाग्छ हामीलाई। राम्रो छ सर अहिलेसम्म।
हस्, धन्यवाद सर।
हस् हस्, ओके सर।